पछाडि देखिराख्नु भएको छ यो घर मेरो आफ्नो घर हो।
माथि साथी बलबहादुर बामङजी, राइनास नगरपालिका वडा नम्बर 6
जुम गर्नु न। टाइल प्रोफाइल रुफिङको बारेमा चाहिँ यो भिडियो लिएर आइरहेको छु।
ले अलिकति क्वालिटी र राम्रो खालको टिन लगाउने,
अनि यसको कलर भयो, अहिले देख्नमा राम्रो भयो होइन।
प्राय यो साइडमा नभएको पहाडी एरियामा यो टाइपको टिन छैन।
हामी यो टसको काम गरेको लगभग 20-22 वर्ष भयो।
पहिला पहिला पुरानो जमानामा चाहिँ माटाको टाइल हुन्थ्यो।
मलेकान चाहिँ यसको लगभग लगभग 20,000 बन्डल।
प्राय नेपालमा धेरै नै भयो, समय भयो आएको भन्नुभयो होइन, तर युट्युबमा मैले काहीँ पनि खासै पाइनँ कि। हेलो एभ्रिवान, नमस्ते and welcome back to my channel. This is Rashmi Gurung Tamang from Lamjung. हजुरहरूलाई थाहा छँदैछ, तर जतिजना न्यू भ्युवर्सहरू मेरो च्यानलमा जोडिराख्नु भएको छ भने हजुरहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। म चाहिँ एकदमै सन्चै छु अनि हजुरहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा आज चाहिँ न्यू डे न्यू भिडियो लिएर उपस्थित भइसकेको छु। आज भने चाहिँ एज अ भ्लग ल्याइरहेको छैन है, एज अ भिडियो विशेष के को बारेमा भनेर त हजुरहरूले टाइटल र थम्बनेलबाट हेरेर पनि थाहा पाइसक्नुभयो होला। सो आज चाहिँ मेरो पछाडि देखिराख्नु भएको छ यो घर मेरो आफ्नो घर हो। टाइल प्रोफाइल रुफिङको बारेमा चाहिँ यो भिडियो लिएर आइरहेको छु। अनि आजको यो भिडियो चाहिँ सबैभन्दा पहिला स्पेसली म के भन्न चाहन्छु भने व्यक्ति विशेष नजानु होला होइन, किनभने आज मसँग जो यो भिडियोमा जोडिँदै हुनुहुन्छ उहाँहरूको चाहिँ अब फेस देखेर सबैजनाले न्यू न्यू फेस देख्यो भने चाहिँ भिडियो स्किप गर्ने बानी छ होइन। त्यो हजुरहरूलाई मात्रै भनेको होइन, हामी सबैको प्रवृत्ति त्यही नै छ। सो व्यक्ति विशेष नजानु होला, आजको भिडियो जे विषयमा बनिरहेको छ त्यसमा आधार भएर भिडियो अन्तिमसम्म हेरिदिनु होला। अनि जतिजना साथीहरूले घर बनाउँदै हुनुहुन्छ या घर बनाउने सोचमा हुनुहुन्छ या चाहिँ यो रुफिङको बारेमा बुझ्न चाहनुहुन्छ भने उहाँहरूको लागि एउटा जानकारीमूलक भिडियो र एउटा हेल्पफुल तरिकाको भिडियो हुन्छ भनेर मैले यो भिडियो ल्याउने कोसिस गरिरहेको छु। सो आज ढिला नगरिकन हामी चाहिँ दुईजना दाजुहरूलाई चाहिँ भिडियोमा इन्भाइट गर्न चाहन्छु। केही प्रश्नहरू सोध्छु, केही कुराकानी गर्छौँ है। जतिजना मलाई हेरिराख्नु भएको भ्युवर्सहरू या मेरो सब्सक्राइबर्सहरू हुनुहुन्छ हजुरहरूलाई त थाहा छँदैछ है, यो कुनै एउटा मिडिया होइन नि त होइन, कुनै पत्रकार होइन, कुनै मिडिया होइन, यो चाहिँ मेरो पर्सनल भ्लग हो। यो ब्याकग्राउन्डमा यस्तो यस्तो आवाजहरू आइरहेको छ नि त, हजुरलाई थाहा छँदैछ होइन। अब आज चाहिँ म दुईजना दाईहरूलाई जोड्न चाहन्छु यो भिडियोमा चाहिँ। हाम्रो दाईहरू चाहिँ आइसक्नु भएको छ, उहाँहरूलाई चाहिँ स्वागत गरौँ मेरो भिडियोमा। हुन्छ दाई, स्वागत छ,
ए
नमस्ते नमस्ते नमस्ते।
नमस्ते। मलाई भन्दा नि पहिला सुरु उहाँ हाम्रो भ्युवर्सहरूलाई गरिदिनुहोस् है। हुन्छ, हजुरहरूको सानो परिचय दिनु न त हाम्रो भ्युवर्सहरूलाई, पालै पालो दिनु न।
अब मेरो रामबहादुर कार्की। हामी यो टसको काम गरेको लगभग 20-22 वर्ष भयो। अब यो टिनमा चाहिँ अहिलेसम्म राम्रैसँगले चाहिँ भनौँ न राम्रै कलर आइरहेको छ क्यारे। अनि भनौँ न टाइल प्रोफाइल भन्छ यसको। मलेकान चाहिँ यसको लगभग लगभग 20,000 बन्डल र यसको फलप अलिकति बढी लाग्छ, तर स्टार्ट राम्रो हुन्छ। यस्तै हो।
हजुरको पनि नाम भनिदिनु न।
नमस्ते, मेरो नाम चन्द्र किरण लौडारी, घर तनहुँ, हाल चितवन। मैले पनि ट्रसको विदेशमा बसेर आएपछि अब के गर्ने त नेपालमा भन्दाखेरि एउटा सिप आफ्नो हातमा जे थियो त्योको लागि मैले फलाम सम्बन्धी, ट्रस सम्बन्धी, गेट आदि लगायतको कामहरू सुरुवात गरेँ। त्यसपछि लगत्तै हाम्रो साथी, हामी मेरो एक त ससुराली गाउँ पनि यही पऱ्यो, त्यहाँमाथि साथी बलबहादुर बामङजी, राइनास नगरपालिका वडा नम्बर 6 स्याउलीमा उहाँको घर सँगै, तर यहाँ पनि एउटा राम्रो घर बनाउनु पर्यो भनेर सल्लाह भए।
जुम गर्नु न।
त्यसपछि उहाँले अलिकति क्वालिटी र राम्रो खालको टिन लगाउने, अलि युनिक टाइपको यो भनेर जो प्राय यो साइडमा नभएको पहाडी एरियामा यो टाइपको टिन छैन। यसलाई चाहिँ हुलास नै भन्छ, हुलासको टाइल प्रोफाइल भन्छ यसलाई। अर्को योभन्दा तल्लो भनेको हुलासको हेरिटेज हो, त्यो चाहिँ नर्मल्ली प्राय सबैले युज गर्न थालिसक्यो, तर यो चाहिँ एकदम न्यून रूपमा युज भएको, यो अलिकति एक्सपेन्सिभ पनि छ। यसको बनावटमा पनि अलिकति एक्सपेन्सिभ पर्छ, किनकि यसको जुन भाँटाहरू लगाउने, ट्रसहरू बनाउने, यसमा चाहिँ अलिकति फरक, अर्को हुलास हेरिटेजभन्दा यो अलिकति फरक छ। हुलासको हेरिटेजमा अलिकति केही न्यूनतम लाग्छ, तर यसमा अलिकति एक्सपेन्सिभ पर्छ। तर साथीले जति पर्छ लगाउने हो, युनिक भनेर।
अनि यसको टिकाउ कस्तो हुन्छ नि त्यो पनि भनिदिनु नि त।
टिकाउ यस्तो छ, कलरमा चाहिँ हुलासको भनेपछि यो कम्पनीले ग्यारेन्टी लिन्छ। यदि कुनै दिनमा छिटै एक डेढ वर्षभित्रमा कलर डिस्कलर भयो भने हुलासले नै हामीले बिलहरू हराउनु भएन। बिलहरू राख्यो भने कम्पनीले नै आएर हेरेर यसको चाहिँ फेरि।
अनि यो कलर चाहिँ यसको रातो मात्रै आउँछ होइन दाइ?
रातो मात्रै हो, यसको चाहिँ रातो मात्रै छ। अर्को हेरिटेजमा चाहिँ तिनवटा कलर आउँछ के अरे नि, ब्लू, रेड अनि ग्रिन।
हजुर।
यसमा चाहिँ रेड मात्रै, रातो मात्रै।
देख्नमा
दाइ आउनु भएन क्या फ्रेममा है?
होइन।
आउनु आउनु होइन ल होइन ठिक छ।
आउनुभयो।
अनि यसको कलर भयो अहिले देख्नमा राम्रो भयो होइन।
हेर्दाखेरि सेम पहिला पहिला पुरानो जमानामा चाहिँ माटाको टाइल हुन्थ्यो, अहिले चाहिँ टिनको टाइल
अनि एउटा कुरा म के जोड्न चाहन्छु भने अलिकति है, मैले यो टाइल टप यो टिनको बारेमा चाहिँ युट्युबमा पनि सर्च गरेँ होइन, प्रायः नेपालमा धेरै नै भयो, समय भयो आएको भन्नुभयो होइन, तर युट्युबमा मैले काहीँ पनि खासै पाइनँ कि भेटिनँ कि।
छैन। यो
अनि यो सप्लायर्सहरूले त भन्नुहुन्छ होइन, त्यस्तो भिडियो त पाइन्छ, तर जो जसले युज गरेको युजर्सहरू, कन्ज्युमरहरू भनौँ न, हामीले युज गरेकोहरूले कुराहरू सेयर गर्दाखेरि थोरै भए पनि मान्छेहरूलाई अलिकति जानकारी हुन्छ नि त होइन। त्यही भएर चाहिँ मैले यो भिडियो चाहिँ खासमा अलिकति हजुरहरूले गरिराख्नु भएको काम बताइदिनुहोस् भनेर भनेको मात्रै हो है। हुन्छ, अन्तिम गरौँ नि त दाइ, अलि यता नजिक नजिक आउनु न।
ल अब हामीले लगभग लगभग यो काम सकियो, आज अन्तिम भयो।
आज धेरै दिनपछि चाहिँ बल्ल दाईहरूको काम सकेछ है। अनि हामी चाहिँ उभिएरै कुरा गरेछौँ, दाईहरू चाहिँ एकदम हतार हतार हुनु भइसक्यो जानलाई, घर फर्किनलाई, त्यही भएर बस्नु पनि भन्न सकेछ नि, यहाँ उभिँदै उभिएरै कुरा गरिरहेछौँ होइन। उहाँ चाहिँ निस्किनलाई रेडी हुनु भइसकेछ है। मैले अघि नै भनिसकेँ यहाँ मेरो भ्युवर्सहरूलाई, हामी व्यक्ति विशेष यो भिडियो बनाएको होइन, किनभने कसैले पनि अब हजुरहरूलाई अब चिनेर, उहाँहरूलाई चिनेर, मलाई चिनेर हेर्न आउनुभन्दा पनि यो भिडियोको मेन उद्देश्य भनेको चाहिँ यो टाइल टपकै बारेमा हो नि त हो।
Tile profile.
त्यही भएर चाहिँ मैले यो भिडियो, सानो भिडियो छोटो हजुरहरूको लागि चाहिँ पेस गर्न खोजेको मात्रै हो। प्लिज मेरो भिडियोलाई चाहिँ सक्दो सेयर गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ यतिमै एन्ड गर्न चाहन्छु। Thank you so much for watching. Bye bye.
हस् त।
Bye.